चुनाव गरेका प्रतिबद्धताहरू कतिको पुरा भए जस्तो लाग्छ? हुन त 9 महिना धेरै पनि भएको छैन, त्यसको सुरुवातहरू कतिको भयो?
अब हामीहरूले घोषणापत्रमा उल्लेख गरेका कुराहरू, हामीहरूले घोषणापत्रमा लेखेका कुराहरू, निर्वाचनमा जाँदाखेरि बाचा गरेका कुराहरू र हामीहरूले भनेको कुराहरू अहिले सफ्टवेयरका पाटामा भन्ने हो भने, सामाजिक विकासका पाटामा भन्ने हो भने ज्येष्ठ नागरिकलाई केही सहयोग नगरले गर्छ भनेर सुरु गरिसकेका छ। सुरक्षित मातृत्व कार्यक्रम 5000 ल्याउने भनेको थिएँ, मैले लागू गरिसकेको छ। दाह संस्कारको 5000 ल्याउने भनेको थिएँ, त्यो गरिसकेको छ। औषधि उपचार 5000 भनेको थियो, मैले गरिसकेको छु। अहिले केन्द्रीय सरकारहरूले आफ्नो घोषणापत्रमा राजनीतिक पार्टीहरूले पछाडि ल्याएका छन्, तर मैले यो कार्यान्वयनका चरणमा लगिसकेको छ। योदेखि बाहेक मैले अघि सडक सञ्जालको कुरा तपाईँहरूलाई गरिसकेँ। मैले एउटा नयाँ कार्यक्रम घोषणा गरेको छ, हामीले पास गरिसकेका छौँ, यो उज्यालो नगर। 5 वर्षभित्र यो देउमाई नगरपालिकामा एउटा पनि काठका पोल हुने छैनन्, एउटा जनताले पनि मैले चाहिँ उज्यालो बत्ती बाल्न पाइनँ भनेर चाहिँ आउने छैन। र यो नगरभित्र रहेका चाहिँ 7, 25 र 15 का ट्रान्सफर्मर पनि हुने छैनन्। यो इलाम यस्तो हो, अब हामीहरूलाई 50 को भन्दा चाहिँ तलका ट्रान्सफर्मर आवश्यक छैन। 50 भन्दा तलका ट्रान्सफर्मर भयो भने हाम्रा टुकटुके मिलहरू पनि चल्दैन। र यो चाहिँ यसै बिचमा हामीलाई विद्युत प्राधिकरणका कार्यकारी निर्देशक आदरणीय सर कुलमान घिसिङ यो काबेली करिडोरको समस्या हल गर्ने भन्ने हिसाबले यहाँ आउनुभएको थियो। विद्युतका मुलुकभरिकै केन्द्र अनि क्षेत्र र जिल्लाका सबै सरहरू आउनुभएको थियो र उहाँले यो कुराहरू मैले भनिरहँदाखेरि यसका लागि यो देउमाई नगरपालिकालाई यी काम गर्नका लागि के सहयोग गर्नुपर्छ, हामी गर्छौँ, तपाईँ आउनुहोस् भन्नुभयो। मलाई विराटनगरमा डाइरेक्टर साहबले बोलाएको बोलाइ हुनुभएको छ, मैले टाइम दिन सकेको छैन। र यो स्थितिमा अहिले म यो 9 महिना भयो, म यो ठाउँमा आइसकेपछि मैले 50 र 100का देउमाई नगरपालिकाभित्र 7वटा जति ट्रान्सफर्मर अपग्रेड गरिसकेका छ र अहिले 400 जति चाहिँ पोल काठे पोल फेजआउट गरेर फलामका पोल प्राप्त गरिसकेका छ। यो विद्युत प्राधिकरणसँग समन्वय गरेर गरेको छ। देउमाई नगरपालिकाले सोझै यो वर्ष 1 करोड 20 लाख यो कार्यक्रममा राखेको छ। सडक बत्तीका लागि 50 लाख राखेको छ। यी हामी अब ठेक्कापट्टा सूचना निकालेर यसलाई अगाडि बढाउने चरणमा छौँ।
नगरको विकासको, यहाँको नगरको विकासको सम्भावनाहरू चाहिँ कति कस्तो छ, कस्ता सम्भावनाहरू जस्तै टुरिज्म होला आदि इत्यादि, यहाँको अवस्थालाई कसरी जान्नु भएको छ?
अब हाम्रो यो नगरलाई समृद्ध नगर बनाउने कुरामा, विकासका कुरामा प्रशस्त मात्रामा सम्भावना छन्। र अहिले बिचमा धेरै पत्रकार साथीहरूले मलाई सोध्नु भएको छ, तपाईँको त्यहाँ विषय छ भने परे आउला काटौँला। र अहिले इलाम नगरपालिका अन्य ठाउँहरू चाहिँ एकदम चल्ती फिर्तीका हिसाबले एकदम डामाडोल भयो। इलामको उद्योग वाणिज्य सङ्घको अध्यक्षले त अब इलामलाई अगाडि बढाउनका लागि के गर्ने भन्ने सङ्घको चिन्ताको विषयमा चाहिँ एउटा विज्ञप्ति नै निकाल्नु भएको छ। तर यो देउमाई नगरपालिका यो यस्तो केन्द्रमा पर्यो, कुनै बेला यो इलाम जिल्लाको सदरमुकाम थियो अरे यो मङ्गलबारे भन्ने। र अहिले यसलाई हामीहरूले राँके देउरालीबाट चाहिँ यहाँ मङ्गलबारे हुँदै हामीले 10 मिटरे सडक सुरु गरिसकेका छौँ। यो जितपुर उन्नतिको सडकसँग जोडेर यो झापाको बिर्तामोड, जहाँ कि यो सडक खोलिसकेपछि हामी बिर्तामोड पुग्न ट्याक्रक्कै आधी जति अहिले राँकेबाट चाहिँ बिर्तामोडको सडकको दूरी छ यो आधीमा पुगिन्छ। अर्को हामीहरूले चाहिँ रक्से मङ्गलबारे, गजुरमुखी, अकर चतुरे यो सडक हुँदै दमक, त्यसको केन्द्र पनि यो मङ्गलबारे देउमाई नगरपालिकाको केन्द्र पर्छ। यो पनि सडक अहिले उता चाहिँ ट्रिपल आरले देउमाई पारी पिच गर्ने कार्यक्रम पुगिसकेको छ। अर्को हामीले यहाँबाट चाहिँ रवि जोड्नका लागि पनि अर्को सडक मङ्गलबारे पुङपुङ एकतप्पा फुएतप्पा हुँदै रवि जाने सडक, यो पनि अहिले चाहिँ ट्रिपल आरमा परेर 9.5 किलोमिटर अहिले पिचको क्रममा छ, सूचना निस्किसकेको छ। अब सडकको सञ्जाल यो छ। अब पर्यटनका हिसाबले हेर्ने हो भने यहाँ प्रशस्त सम्भावना भएका ठाउँहरू छन्। देउमाई नगरपालिका एउटा कुइबिर, जसलाई पर्यटकीय हिसाबले चाहिँ चिनिन्छ, जस ठाउँबाट यो भारत अनि चीनका चाहिँ हिमालहरू अन्य ठाउँहरू देखिन्छन्। त्यसै गरी अर्को हाम्रो चित्रे, हाम्रो रत्नकुमार बान्तवाको चाहिँ जन्म स्थान, जहाँ अहिले चाहिँ हामीले रत्नको जन्म भएको ठाउँ जुन घर, त्यसलाई हामीले व्यवस्थित गरेका छौँ। त्यहाँ धेरै संरचनाहरू बनेका छन्। त्यसलाई हामीले चाहिँ एउटा शहीद पर्यटकीय स्थलका हिसाबले अहिले विकास गरेका छौँ। अहिले त्यो ठाउँमा देशभरिका साथीभाइहरू अवलोकन गर्न हेर्नका लागि आउनु भएको छ। अब यो चैत 27 गते जुन उहाँको चाहिँ हामीहरू जन्म जयन्ती मनाउँछौँ, यस दिन अब देशैभरिका साहित्यिक प्रतिभाहरूको कार्यक्रम यहाँ छ। देशैभरिबाट चाहिँ यहाँ अवलोकन गर्न हेर्नका लागि साहित्यिक क्षेत्रका साथीभाइहरू यहाँ आउनुहुँदैछ। त्यस्तै गरेर हाम्रो ठुलो नागी, यो संसारकै ठुलो लाली गुराँस भएको एरिया पनि यही देउमाई नगरपालिकामा पर्छ। यहाँ गुफा थुम्की रमणीय ठाउँ, पोखरी यही ठाउँमा पर्छ। देवी डाँडो मन्दिर एउटा धार्मिक पर्यटनका हिसाबले, अर्को जटेश्वर मन्दिर। अब गजुरमुखी पनि नजिकै जाने बाटो सबै यहीसँग जोडिएर जान्छ। मङ्गलबारेमा प्रसिद्ध शिखर बाबा धाम, यी धार्मिक पर्यटकका हिसाबले चर्चामा छन्। यसै गरी चाहिँ अब पानीटारको चियाबारी, यो पनि प्रसिद्ध ठाउँमा छ। अजम्बरे डाँडो अर्को प्रसिद्ध ठाउँ छ। जितपुरतिर चाहिँ तल 9 नम्बरमा हामी फाल्गुनन्दको चाहिँ ज्ञानभूमि यही ठाउँमा छ, जहाँ हामी चाहिँ एउटा चाहिँ त्यो ज्ञानभूमि उहाँले ज्ञान प्राप्त गरेका ठाउँहरूमा चाहिँ हामी एउटा यो अग्निकुण्ड 24 घन्टा चाहिँ बलिरहने यो निर्माण गर्नका लागि हामी लागिराखेका छौँ। अर्को सिद्धिथुमका पर्यटकीय स्थल चुली, जसबाट चाहिँ सूर्योदय उदाएको देखिने, यस्ता धेरै ठाउँहरू पर्यटकीय स्थल ठाउँहरू यो देउमाई नगरपालिकामा छन्।
यिनीहरूलाई व्यवस्थित गर्न अथवा प्रवर्धन गर्नका लागि के प्रयास
अब यसलाई प्रवर्धन गर्नका लागि, व्यवस्थित गर्नका लागि हामी एउटा प्याकेजमा यसको गुरु योजना बनाएर अगाडि बढ्ने भन्ने रणनीतिमा छौँ। हामी त्यही तरिकाले अगाडि बढेका छौँ। सम्भवतः हामी यो वर्ष अहिले सुरुमै नसके पनि अर्को वर्षको 2-3 महिनाभित्रमा हामी यी सबै काम गरिसक्नेछौँ। अर्को शैक्षिक क्षेत्रले हेर्ने हो भने पनि आज तपाईँहरूलाई भन्दाखेरि यो देउमाई नगरपालिका, यसमा दुईटा प्राविधिक विषय सञ्चालन भएको ठाउँ पनि यो देउमाई नगरपालिकामा छ। एउटा क्याम्पस सञ्चालनमा छ। अब यो दुईटा प्राविधिक विषयको हेर्ने हो भने पशु विज्ञान जितपुर माविमा छ, जुन विद्यालय अहिले नमुना विद्यालयको रूपमा अगाडि बढेको छ। अर्को यहाँ इन्जिनियरिङ भानुभक्त मावि त्यही तरिकाले अगाडि बढेको छ।
यो स्थितिले हेर्दाखेरि यो देउमाई नगरपालिकातिर रहेका 4-5वटा माध्यमिक विद्यालयहरू छन्, अत्यन्त उत्साहका साथ अत्यन्त शैक्षिक गुणस्तरमा अत्यन्त मासतिर वृद्धि गरेर हासिल गरेर चलेका छन्। तर मैले दुःखका साथ भन्नुपर्छ, आधारभूत विद्यालयहरू सञ्चालन गर्न गाह्रो छ
त्यही सोध्न खोज्थेँ, अहिलेको अवस्था के छ?
र आधारभूत विद्यालयहरूको अवस्था अत्यन्त खच्किएको स्थिति छ र केही ठाउँमा आधारभूत विद्यालयहरू अनि निजी विद्यालयहरूको राम्रै कम्पिटिसन छ। म तपाईँलाई एउटा रमाइलो, यो रमाइलो पनि हो, यही देउमाई नगरपालिकाका केही ठाउँमा सरकारी विद्यालयहरूसँग कम्पिटिसन गर्न नसकेर निजी विद्यालयहरू उठ्ने क्रममा छन्। तर केही ठाउँको स्थिति हेर्ने हो भने सरकारी विद्यालयहरू उठ्ने स्थिति छ। जस्तो अहिले खान्द्रुङ मावि तपाईँले टिपोटै गरे हुन्छ, जितपुर मावि, त्यस्तै अलिक जितपुरको अलिक तलतिर लिङदिङमा एउटा आधारभूत विद्यालय छ। यी ठाउँमा अब यी सरकारी विद्यालयसँग निजी विद्यालयले कम्पिटिसन गर्न सकेन। थप चमैता डम्बरदेवी मावि त्यो पनि सकेन। तर यो बिचको स्थिति हेर्ने हो भने धुसेनीको कुरा गर्ने अनि मङ्गलबारेको कुरा गर्ने हो भने चाहिँ सरकारी विद्यालयको स्थिति धाराशायी छ आधारभूतमा।
किन यस्तो सरकारी स्कुलमा किन के यो के कारणले यस्तो हुँदो रहेछ?
यो
मङ्गलबारको स्कुल हेर्दा बजार तपाईँको नजिकैको एउटा एउटा अवस्थामा छ, यी दुई चारवटा राम्रै छन्।
कारण भनेको यसको यो कारण भनेको चाहिँ के हो भने हामीहरूलाई नेपाल सरकारले तलब भत्ता दिइहाल्छ। अब हामी तलब भत्ता जति भए पनि खाना पाइहालिन्छ, हामीहरूलाई समस्या छैन भन्ने सरकारी विद्यालयका आधारभूत विद्यालयका सरहरूको अवस्था त्यो रह्यो। निजी विद्यालयहरूको कुरा के रह्यो त भन्दाखेरि अब हामीहरूले चाहिँ बालबालिकालाई राम्ररी पढाउन भने अभिभावकले फी तिर्नुहुन्न, जसका कारणले गर्दा हाम्रो रोजीरोटी हुँदैन भनेर उहाँहरूले राम्रो पढाउनु भयो। कारण केही छैन, यति नै हो, अरू कारण केही पनि छैन, यति नै हो। अब अहिले धेरै कुराको अलिकति चाहिँ अहिले चेतना भइसकेको छ। मैले भर्खरै मात्र नयाँ मोडेल नयाँ तरिकाले चल्नु पर्यो भनेर भानुभक्त माविमा तपाईँहरूले आधारभूतलाई, माविको समस्या छैन, आधारभूत विद्यालयलाई त्यहाँभित्रको चाहिँ नर्सरीदेखि माथि लगेर 5सम्मलाई व्यवस्थित गर्नका लागि 6देखिको समस्या छैन। इङ्ग्लिस मिडियम पढाउनुहोस्, ग्रेड टिचिङ गर्नुहोस्, तपाईँहरूलाई थप नगरको तर्फबाट करार सेवामा 2जना टिचर राख्ने, एउटालाई 20को दरले 40,000 महिनाको पैसा दिन्छु भनेर मैले निर्णय गरिदिएको छु। उहाँहरूले अहिले त्यो चाहिँ अब विज्ञापन निकालेर सुरुमा जानुभएको छ। अब यो तरिकाले जानुभयो भने यो विद्यालय पनि राम्रै गरी त्यो ठाउँमा चल्ने स्थिति अब देखिएको छ। र अर्को थप आज तपाईँहरूलाई भन्नै पर्यो, भर्खरै मात्रै हिजो मात्रै नगरपालिकाको हाम्रो बोर्ड मिटिङ बस्यो र यो बोर्ड मिटिङमा यो शिक्षाको अब नयाँ शैक्षिक सत्रमा आधारभूत विद्यालयहरूलाई व्यवस्थित गर्नका लागि अङ्ग्रेजी माध्यमबाट चाहिँ पठन पाठनलाई अगाडि बढाउनका लागि के गर्ने, यो बारे विद्यालय व्यवस्थापन समितिको मौजुदा व्यवस्थापन समितिको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, सम्बन्धित विद्यालयको वडा कार्य समितिका सबै साथीहरू बसेर छलफल गर्ने, नीतिगत निर्णय गर्ने र अब तपाईँहरूले व्यवस्थित हिसाबले विद्यालय चलाउनु भएन भने तपाईँहरूको विद्यालय मर्ज हुन्छ, नगरले मर्ज गर्छ र तपाईँहरू यहाँबाट चाहिँ विद्यालय बन्द भएपछि जागिर खाने भने अन्य ठाउँमा जानु पर्यो, होइन भने छोड्नुपर्ने स्थिति आउँछ भन्नेसम्मको निर्देशन मैले दिएको छ। नीतिगत निर्णय नै गरेको छ। यतिसम्म गरेको छ कि अब त्यो विद्यालयको लागि चाहिँ व्यवस्थित गर्नका लागि टिचरहरूको हाजिरीदेखि सबै कुरा हेरेर त्यो सुस्त दुरुस्त छैन भने त्यसलाई रातो लाएर कारवाही गर्ने सम्मको अधिकार मैले हिजो बोर्डमा मिटिङबाट दिएको छु।
कसले गर्ने त्यो?
वार्ड अध्यक्षहरूले गर्ने।
वडा अध्यक्ष।
अहिलेसम्म कतिवटा कानुन बने, के छ स्थिति निर्माण?
हामीहरूले अहिलेसम्म 7वटा जति कानुन बनायौँ। त्यो 7वटा कानुन भनेको चाहिँ अब यो स्थानीय सरकार भइसकेपछि हामीले यो स्थानीय सरकार सञ्चालन गर्ने, राजस्व उठाउने, राजस्व अनुमान गर्ने, व्ययको अनुमान गर्ने, यी खाले सबै कानुनहरू हामीले बनायौँ। र अब यो कानुनको कुरा गरिरहँदाखेरि कानुन बनाएर मात्रै हुँदैन, यसलाई पास गरेर स्थानीय कानुन राजपत्रमा राजपत्र प्रकाशित गरिसकेपछि लागू हुन्छ र हामीले यी गऱ्यौँ। अब थप कुरा चाहिँ के हो भने हामीले ऐन नियम कानुन बनाएर गर्ने 22वटा हाम्रा चाहिँ एकल अधिकारका कुरा छन्, अनि अरू 15वटा जति साझा अधिकारका प्रदेशसँगका कुरा छन्। र यी एकल अधिकार भएका कुरालाई पनि अलिकति वर्कसप गरेर लिएर जाउँ भन्ने हिसाबले र अर्को साझा अधिकारको कुरामा पनि अहिले के सजिलो छ भने केन्द्रीय सरकारले एउटा कानुन शाखा खोलेर सम्भवतः मुलुकभरि नै एउटा मोडेलको एउटा ढाँचाका ऐन नियम कानुन भनेर चाहिँ नमुना कानुन बनाएर हामीलाई पठाउने क्रममा छ। र पाँचवटा कानुन अब हामीहरूले छलफलमा लगिसकेका छौँ र त्यो 5वटा कानुन हामीहरू अब 26 गतेको कार्यपालिकाको मिटिङबाट पास गरेर अगाडि बढाउने स्थिति छ। शिक्षालाई अलिक धेरै चाहिँ छलफलको विषयमा छोडेकोले अर्को चरणमा लाने स्थितिमा छौँ। स्वास्थ्यको नमुना ड्राफ्ट मन्त्रालयले अहिले पठाएको छैन, त्यसलाई अलिक पछाडि गर्नेछौँ। र समग्र हिसाबले हामीहरू यो वर्ष यो नगर सञ्चालन गर्ने सम्पूर्ण ऐन कानुनहरू निर्माण गरिसक्छौँ। अघि मैले भनिसकेँ, नगरलाई पाइपलाइनमा हाल्ने कुरामा, नगरलाई नीतिगत निर्णय गर्ने कुरामा लगभग हामीले सुरु गरिसकेका छ र यसलाई व्यवस्थित गरिसकेपछि सम्भवतः अर्को वर्षदेखि काम गर्ने कुरामा एउटा सूत्रले काम गर्छ भन्ने आशा नि माथिबाट अब विद्युतीय सरकारमा ट्याक्राकै त्यो मोडेल र त्यो स्थितिमा पुर्याउँछौँ।
न्यायिक समितिले कसरी काम गरिरहेछ?
न्यायिक समितिले चाहिँ हाम्रो पहिला ऐन नियमले न्यायिक समिति पनि निर्वाचन गर्ने, फुलफिल गर्ने के के अलिअलि समस्या थियो, बिचमा हामीले न्यायिक समिति बनायौँ, ढिला बनायौँ। हामीले न्यायिक समिति बनाएको 2 महिनाभन्दा धेर भएको छैन र न्यायिक समितिले अहिलेसम्म गरेको काम गर्ने भने कुनै मिलापत्र र अन्य लिखतका कुराहरू गरेका छैन। अहिले जम्मा न्यायिक समितिले समन्वय गर्ने, समझदारी गराउने र दुवै पक्षलाई राखेर मेलमिलाप गराउने सम्मको काम गरेको छ, त्योभन्दा अरू कानुनी काम गरेको छैन।
कस्ता केसहरू बढी आइरहेछ?
अब यो नगरमा साना ठाउँमा अब यो कस्ता केस आउँदो रहेछन्, अलिअलि लेनदेनका कुरा केसहरू आउँदो रहेछन्, अलिअलि चाहिँ सम्बन्ध विच्छेदनका कुराहरू आउँदो रहेछन्, अलिअलि चाहिँ अब यो कुटपिटका सामान्य गाउँघरका यस्ता घटनाहरू आउँदो रहेछन्, अलिअलि जग्गा जमिनका कुराहरू आउँदो रहेछन्, सात सिमानाका कुराहरू आउँदो रहेछन्, यस्तै कुरा आएछन्।
कतिपय नगरपालिकामा स्थानीय तहमा चाहिँ कर्मचारी र जनप्रतिनिधि बिच चाहिँ समन्वय नभइराखेको अवस्था पनि बुझिन्छ। यहाँको अवस्था के छ? कतिको सहयोग छ कर्मचारीबाट?
हाम्रामा केही पनि छैन। सम्भवतः तपाईँले यो सबै मिडियामा कहाँ कहाँ जानुपर्छ जाओस्, सबभन्दा सहज हिसाबले चलेको, अत्यन्त धेरै कर्मचारी साथीहरूले सहयोग गरेको, जनप्रतिनिधिहरूले पनि सहयोग गरेको, राजनीतिक आग्रह र पूर्वाग्रह बेगर चलेको नगरपालिका यो देउमाई नगरपालिका। यहाँ कुनै पनि कुनै कुराको समस्या छैन। राजनीतिक हिसाबले यहाँ कुरा गर्नुहुन्छ भने म एमालेबाट निर्वाचित भएको मेयर, जम्मा 9वटा वार्ड छ, 5वटा वार्डका वार्ड अध्यक्षहरू सक्छु भन्ने मलाई विश्वास छ। र अहिलेको यो 9 महिना भनिहालौँ, अहिलेसम्म हामी काहीँ कुनै वाद विवाद पनि छैन, अल्पमत र बहुमत पनि छैन। कर्मचारी साथीभाइहरूले सहयोग गर्ने कुरामा राति 12 बजी नगरको काम हो, सहयोग गर्नु पर्यो भन्दा पनि तैनात हुनुहुन्छ। र अर्को थप कर्मचारीको कुरा उसमा गर्दाखेरि तपाईँलाई भनिहालौँ, हामीहरू सामान्य र समझदारी गर्छौँ। दिनेश थपलिया अहिले मन्त्रालयको सचिव हुनुहुन्छ, उहाँ लामो समय इलामको एलडिओ भएर बस्नुभएको। इलामको एलडिओ हुँदाखेरि जिल्ला विकास समितिको सदस्य म आफू पनि थिएँ। ऐन नियमका कुरा, अन्य अप्ठ्यारा कुरा के हो भन्ने कुरा हाम्रो सोझै सम्पर्क हुन्छ। र यो बिचमा धेरै साथीहरूले तपाईँहरूले सुन्नुभयो होला, केही ठाउँमा तलब खुवाउने पैसा छैन भनेर सामाजिक क्षेत्रमा काम गर्ने एउटा चाहिँ सहजकर्ता आदि चाहिँ कर्मचारी हिजो राखेका कर्मचारीहरू पनि निकालिएको थियो, तर मैले त्यो काम सबैले मैले गरिनँ। मैले हिजोका दिनमा रहेका कुराहरू मैले इन्जिनियर, योजना अधिकृत, कम्प्युटर अपरेटर, सामाजिक परिचालकहरू अहिले सबैलाई व्यवस्थापन गरेर मैले राखेँ। भर्खरै 3 दिन अगाडि मन्त्रालयको एउटा के निर्णय आयो भने जे देउमाई नगरपालिकाले गरेको थियो देशभरि त्यही गर्ने परिपत्र आयो। ती कर्मचारीहरूलाई यथास्थानमा राखेर काम लगाउनु र जुन सका भन्ने चाहिँ कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ कार्यालयको चाहिँ कम्प्युटर अपरेटर, कार्यालय सहायकमा राखेर काम गराउनु भन्ने निर्देशन प्राप्त भयो। त्यो जहाँ कि देउमाई नगरपालिकाले पहिले गरिसकेका थिए।
यो ई गभर्मेन्टको कुरा अघि पनि उठ्यो, यसलाई व्यवस्थित गर्न अहिले चाहिँ के काम, त्यस्तो केही काम भइरहेछ? जस्तै सूचना गर्ने यताउता गर्ने कुरामा इन्टरनेटबाटै हुन्छ कि कार्यालयहरूमा, वडा कार्यालयहरूमा नि त्यस्तो सर्भिस प्रदान गरिरहेछ कि अहिले के?
अब यसलाई अब हामीले अहिलेसम्म गरेको कुरा चाहिँ के हो भने अब यो विद्युतीय सरकार 5 स्तरको एउटा कुन गाउँपालिकाले अस्ति सुरु गरेको भन्ने कुरा आयो, जहाँ कि अनलाइन र कम्प्युटरको सिस्टमभन्दा बाहेक हस्तलिखित काहीँ पनि हुँदैन भनेर आएको थियो। यो मिडियाहरूले प्रशस्त रूपमा चाहिँ यसको प्रचार गरेका थियो। अब हामीहरूले साधन र स्रोतको हिसाबले भौगोलिक विकटताले हामी यो लाने क्रममा छौँ। अहिले तपाईँले विद्युतीय सरकारको जुन कुरा अहिले गर्नुभयो, हामी त्यसमा लाग्दा हामीहरूले 9वटै वार्डमा इन्टरनेट जोडिसकेका छौँ। हामीले कम्प्युटरको उसको व्यवस्थापन गरिसकेका छौँ। तर हामीहरूलाई अलिकति गाह्रो के भनेको भने त्यो सञ्चालन गर्ने प्राविधिक दक्ष नभएका कारणले अलिकति सङ्कट छ। त्यसैले हामीहरूले चाहिँ यही महिना थप तालिमहरू दिएर उहाँहरूलाई चाहिँ पञ्जिकाको काम अब हस्तलिखित वैशाख 1 गतेदेखि हुँदैन, तपाईँहरू लाग्नुहोस् भनेको छ र सबै कुरा व्यवस्थित गरेर साउन 1 गतेबाट चाहिँ सिँगै यो देउमाई नगरपालिका विद्युतीय सरकार सञ्चालन गर्ने भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ र त्यसलाई व्यवस्थित गर्नका लागि कर्मचारी साथीहरूलाई, जनप्रतिनिधि साथीहरूलाई बिचमा प्रशस्तै ट्रेनिङका कुराहरू पनि छन्, अरू गोष्ठीका कुरा पनि छन्, चेतनाका कार्यक्रमहरू पनि छन्।
अबको 4 वर्षभित्रमा यो नगरपालिका कस्तो हुन्छ भन्ने सपना देख्नु भएको छ? एकदम छोटो।
यो छोटोमा भन्दाखेरि 4 वर्षभित्र यो देउमाई नगरपालिकाले काँचुली फेर्छ, यो समृद्ध नगर हुन्छ, यहाँका जनताहरू सुखी हुन्छन्। हाम्रो भिजन पनि त्यही छ, हाम्रो मोडेल पनि त्यही छ, हामी त्यही तरिकाले जान्छौँ। अघि मैले तपाईँलाई भनिसकेँ, हामी अब यो नगरका सडकहरू 10 मिटरे सडकहरू खन्छौँ, लगतकट्टा गर्छौँ अनि त्यही तरिकाले यसलाई ग्राभल र पिचको दायरामा लान्छौँ। अब अहिले प्रदेश सरकारले 2 वर्ष 3 वर्षमा चाहिँ यो प्रदेशलाई उज्यालो प्रदेश बनाउँछौँ भनेर अहिले भनिरहनु भएको छ। मैले विगतबाटै उज्यालोको गरिसकेँ। यो 5 वर्षभित्र यो क्षेत्रमा फड्को मार्छ, पर्यटनका क्षेत्रमा फड्को मार्छ, शिक्षाकामा फड्को मार्छ, स्वास्थ्यकामा फड्को मार्छ। अनि तपाईँले अहिले मङ्गलबारेको बजार हेर्नुभयो भने हिजो म 12-13 वर्ष मात्रै भयो यहाँ बसेको, म इलाम बस्थेँ। 12-13 वर्ष अगाडि इलाममा ट्राफिक मलाई लाग्छ 101वटा मोटरसाइकल थिएनन् होला। आजको अवस्था के छ? गाडी 20वटा थिएनन् होला। आजको स्थिति के छ? त्यसैले मैले यो सहरलाई यसलाई 6 मिटर सडक कायम गरेर यो बजारलाई यो स्थितिमा राखेर अहिले 6 मिटरको सडक छ। वैकल्पिक सडक चाँपेबाट बस पार्क निकाल्ने भनेर 10 मिटरे सडक सुरु गरिसकेका छ र भोलि त्यो वैकल्पिक सडक पनि त्यहाँबाट जान्छ र यो बजारमा ट्राफिक जाम पनि हुँदैन। त्यसले गर्दाखेरि यसलाई व्यवस्थित गर्ने हिसाबले लागेका छौँ। र अहिले दुःखका साथ मैले अर्को थप कुरा पनि तपाईँहरूलाई भन्नुपर्छ। हामीले इलाम जिल्ला ओडिएफ घोषणा गर्यौँ, तर यो देउमैको यो केन्द्र मङ्गलबारेमा सार्वजनिक शौचालय थिएन। आज हामीले यो सार्वजनिक शौचालय व्यवस्थापन गरेर सुरु गरिसकेका छौँ। फोहोर मैला व्यवस्थापनको कुरा थिएन, यसलाई सुरु गरिसकेका छौँ। अब यसलाई सफा सुन्दर सहर बनाउने कुरामा हामी त्यति नै लागेका छौँ। हामी अहिले अर्को थपभन्दा यो खानेपानी प्राकृतिक सम्पदाको हिसाबले अहिले देउमाई यसको माथि खानेपानी यो सबै देउमाई नगरपालिकामा पर्छ। र अहिले इलाम जिल्लाको कुरा गर्दाखेरि खोलामा कमिला हिँड्न थालेका छन्, एउटा हाइड्रोदेखि तलतिर हाइड्रो। अब खानेपानीलाई चाहिँ व्यवस्थित गर्नका लागि 100 वर्ष 200 वर्ष खानेपानीको सङ्कट नआओस् भन्नका लागि म यो देउमाई नगरपालिकाको यो जुन प्राकृतिक स्रोत खानेपानीहरू चाहिँ यो जुन मुहानहरू यो जुन छ खोलाको शिर, म एकदम बेसी क्षेत्रभन्दा बाहेक अब हाइड्रोका लागि यो देउमाई नगरपालिकाले स्वीकृति दिँदैन।
कृषिमा र पशुमा चाहिँ खास गरी स्थानीय तहको चाहिँ धेरै प्राथमिकता पुगेन, बजेटमा पनि चाहिँ कन्जुस्याइँ गरियो भन्ने गुनासो आउँछ नि, यहाँको अवस्था के छ?
तपाईँहरूले सुन्नुभएको छ होला, देउमाई नगरपालिका कृषिमा पनि गुनासो छैन, पशुमा पनि गुनासो छैन। हिजो नेपाल सरकारले यो देउमाई नगरपालिकालाई कृषिको कुरा गर्दाखेरि लगभग 30 देखि 35 लाख रुपियाँ पैसा बजेट थियो। मैले 1 करोड बजेट व्यवस्था गरेको छु। अहिले धेरै साथीभाइहरूले चर्चा परिचर्चा गर्नुभएको छ, भ्रमण र अवलोकनमा आएका साथीभाइहरूले चर्चा परिचर्चा गर्नुभएको छ। अस्ति यहाँ चिया तथा कफी विकास बोर्डको चाहिँ एउटा केन्द्रीय वर्कसप भयो, उहाँहरू आफै छक्क पर्नुभयो। अलैँची विकास कार्यक्रमहरूका साथीहरू आउनुभयो, उहाँहरूले भोजपुर, तेह्रथुम, सङ्खुवा सभामा गएर चाहिँ यो देउमाई नगरपालिकाको प्रचार गर्नुभयो। हामीहरूले 1 करोड रुपियाँ कृषिमा छुट्याएको छ। त्यो अहिले कार्यक्रम खर्च हुने, कार्यक्रम सञ्चालन हुने चरणमा छ। त्यसै गरी अहिले यहाँ पशुको कुरा गरिराख्दाखेरि यो देउमाई नगरपालिकामा पशुमा वार्षिक 10 लाख बजेट आउँदैन थियो, मैले 55 लाख रुपियाँ बजेट व्यवस्था गरेको छु। अब थप कुरा तपाईँलाई भन्नै पर्यो, अहिले कृषकहरू, पशु व्यवसायीहरू साँडे अत्यन्त न्यून पाल्दैनन्। अहिले नाइट्रोजन इआईकोतिर चाहिँ प्रभावित भएका छन् र अहिले चर्चा पनि अब यो नस्ल सुधार र इआईबाट चाहिँ जन्मिएका बाछा बाछीहरू अनि दुध पनि बढी आउँछ भनेर त्यहाँ कृषकहरू लाग्नु भएको छ, पशु व्यवसायिकहरू लाग्नु भएको छ। मैले वर्षैभरि नाइट्रोजनको व्यवस्था, कति नाइट्रोजन चाहिन्छ यो देउमाई नगरपालिकाले कृषकलाई अनुदान दिएको छ।
100%
100% कति चाहिन्छ सबै मैले भुक्तानी दिएको छु। र यहाँ यो नाइट्रोजनको काम गर्ने सहकारीहरू, दुई चारवटा भेटनरी साथीहरू हुनुहुन्छ, उहाँहरू ल्याउनुहुन्छ, उहाँहरूले यो सेवा दिइरहनु भएको छ, मैले भुक्तानी दिने गरेको छु। यो नयाँ कार्यक्रम हो। त्यसैले अहिले कृषिका कुरामा र पशुका कुरामा अहिले तपाईँले मुलुक
किसानबाट एकै पैसा लिनुहुन्न उहाँहरू कि नाइट्रोजन
उहाँहरू सेवा लिनुहुन्छ, तर मैले अनुदान दिएको कुराले उहाँहरूले नगरलाई चाहिँ 1 रुपियाँ पनि बुझाउनु भएको छैन, मैले दिएको सेवा।
सेवा शुल्क बापत चाहिँ तिर्नुहुन्छ, किसानबाट लिनुपर्छ,
कृषकसँग चाहिँ उहाँहरू लिनुहुन्छ। अब म यसलाई थप व्यवस्थापन गर्दैछु,
मिसनको पैसा लिनुहुन्न, त्यो जुन ऊ छ त्यसको लिनुहुन्न।
लिनुहुन्न।
ए
अब अर्को म व्यवस्थापन के गर्दैछु यहीँ तपाईँहरूलाई भन्नु भने, उहाँहरू यो सेवा दिँदाखेरि 500 रुपियाँ एउटा गाईको एउटा केहीको लिनुहुन्छ।
अब उहाँहरूको खर्च मैले अनुदान पैसा दिइसकेपछि उहाँहरूको 70 रुपियाँभन्दा चाहिँ कम बढी लाग्दैन खर्च। अनि ल अलिकति इन्धन सिन्धन त्यहाँ सेवाको गर्दा 100 रुपियाँ लाग्यो, त्योभन्दा लाग्दैन। अब मैले चाहिँ यहाँ ठ्याक्कै कुरा प्रसङ्ग आइगयो। अब म यो वर्ष निःशुल्क छोडेको छु। आगामी वर्षबाट यी साथीहरूले त्यो सेवा लिए बापत नाइट्रोजनको चाहिँ सम्पूर्ण निःशुल्क नगरपालिकाले दिए बापत चाहिँ नगरलाई अब उहाँहरूले राजस्व तिर्नुपर्छ। त्यो म आगामी वर्षबाट व्यवस्थापन गर्छु।
त्यो त किसानकैमा टाउकोमा हाल्ला नि त फेरि।
किसानको टाउकामा हाल्ने नै होइन नि, जस्तो चाहिँ किसानसँग उहाँहरूले अहिले 500 रुपियाँ लिनुहुन्छ, 500मा नगरलाई 1 रुपियाँ पनि राजस्व तिर्नुहुन्न। तर म अर्को वर्षबाट चाहिँ 500 लिएकोमा चाहिँ उहाँहरूको 100 रुपियाँ खर्च भयो, 400 भयो, 400मा 50 रुपियाँ त नगरलाई तिर्नु पऱ्यो नि त, उहाँहरूले चाहिँ 350 मात्रै लिनुपर्छ नि शुल्क।
अनुदानको चाहिँ निरन्तरता पाउँछ अनुदानको।
निरन्तर निरन्तर यो म छौन्जेली यो देउमाई नगरले पायो।
अब हेभी इक्विपमेन्टहरू खरिदको अवस्था के छ? डोजर आदि इत्यादि।
बडा राम्रो प्रश्न अहिले तपाईँले सोध्नुभयो। यो देउमाई नगरपालिकामा हामी आइसकेपछि आउनुभन्दा अगाडि पनि हामी सर्वदलले एउटा पार्टीका नाताले यहाँभित्र प्रवेश गरेका थियौँ।
हजुर।
हामी नै बस्थ्यौँ मिटिङ बैठकमा। त्यो बेला एउटा हामीहरूलाई मन्त्रालयले चाहिँ एउटा टिप्पर दिएको छ, एउटा दुःखका साथ फोहोर अलि नै उठाउन सक्ने जेसिबी दिएको छ, अनि एउटा अफिसलाई एउटा गाडी मन्त्रालयले दिएको छ।
हजुर।
अब मन्त्रालयले दिएका त्यति हुन्। अब हामी एउटा ट्र्याक्टर खरिद गर्ने प्रक्रियामा छौँ
हजुर।
र मैले 9वटै वार्डमा 9वटा मोटरसाइकलको व्यवस्था वार्ड अध्यक्षहरूलाई गरिदिएको छ। कार्यालयमा अरू 3वटा मोटरसाइकल छन् र हामीहरूलाई दमकल अहिलेसम्म प्राप्त भएको छैन। दमकलको आउँछ माथिबाट भनेर पर्खेका छौँ र यति भइसकेपछि अरू ठाउँमा चाहिँ धेरै डोजरहरू अन्य ठाउँमा किनेको छ। अब यहाँ चाहिँ साथीभाइका भाडासाडाले गरिराखेका छन् भनेर यसमा चाहिँ खर्च नगरौँ भनेर हाम्रो दिमाग त्यतातिर गएको छैन।
अब यहाँहरूलाई त स्थानीय सञ्चार माध्यम सञ्चालनको पनि अधिकार आइसकेको छ होइन? त्यतातिर के छ? यहाँ त्यस्तो खालको चाहिँ सञ्चालन गर्ने अनुमति मागिएको छ कि छैन?
छैन
यहाँहरूको भूमिका के छ? त्यस्तो भयो भने सहयोग गर्ने त्यसमा?
छैन। अब यसमा चाहिँ के हो भने यो सञ्चारको कुरा र सबै कुरालाई व्यवस्थापन गर्नका लागि तपाईँहरू नै सञ्चारकर्मी। अब हामीले अलिअलि स्रोतहरू दिएर मात्रै चल्ने स्थिति पनि भएन र सानो ठाउँमा चल्दो रहन्छ। हामीहरूलाई चाहिँ एफएमहरू चाहिँ खोल्ने, पत्रपत्रिका खोल्ने अनुमति दिने सबै अधिकारहरू प्राप्त छ। तर साथीहरूले यो सञ्चालन गरेर चाहिँ यसलाई टिक्न सुरुवात गर्नका लागि जन्माउन त सजिलो हो, तर हुर्काउन गाह्रो छ भनेर कसैले आँट गर्नु भएको छैन। त्यसैले इलामका साथीभाइ अनि इलाममा जन्मेका पत्रपत्रिका अनि इलाममा जन्मेका एफएम रेडियोहरूले नै अहिलेसम्म हामीले प्रश्रय दिएका छौँ।
हुन्छ सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्। र आज देउमाई नगरपालिकामा आएर देउमाई नगरपालिकाले गरेका देउमाई नगरपालिकाका नीतिगत निर्णयहरू, देउमाई नगरपालिकाका आयोजनाहरू र भोलिका दिनमा यो देउमाई नगरपालिकालाई कसरी अगाडि बढाउने, कहाँ पुर्याउने, कुन लक्ष्यमा जाने भन्ने बारेमा जुन देउमाई नगरपालिकाका विचारहरू यहाँहरूले लिनुभयो र यो सञ्चारका माध्यमबाट यो सबै देशैभरि प्रचार गर्ने हिसाबले यो देउमाई नगरपालिकाको चर्चा परिचर्चा गर्ने हिसाबले आज मेरो च्याम्बरमा आएर तपाईँहरूले जुन तरिकाले चाहिँ यो नगरका गतिविधिहरू लिनुभयो, सञ्चारका माध्यमबाट जुन ठाउँमा पुर्याउने बाचाका साथ आउनुभयो, म देउमाई नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।